सरकारै सत्तामा बसेका 30-30 40-40 वर्ष चाहिँ राजनीति गर्ने नै गलत बाटो हिँडेको, मूलै नै गलत, प्रक्रिया गलत, कुनै लोकतन्त्रै छैन यो देशमा। सबैको जेनजेड भनेको को हो? जेनजेड भनेको दल होइन, जेनजेड कुनै लिङ्ग होइन, कुनै जात होइन, कुनै धर्म होइन। जेनजेड भनेको एउटा उमेरको, जुन उमेरको बेलामा त्यो तिनीहरूको चाहिँ जस्तो culture, technological culture, digital culture, internet culture, सोच प्रणाली चाहिँ इन्टरनेटमा बसेर उसले चाहिँ नि दुनियाँ बुझ्ने त्यो वर्ग हो नि।
हो
अहिले पनि कोही क्षमा मागेको छैन, गल्ती हो भनेर भनेको छ।
हो
सुन्नुभएको छ अहिलेसम्म कुनै नेताले?
होइन, हामी उठ्नेछौँ भन्न थाले एमाले नेताहरू त, फेरि हामी उठ्नेछौँ।
अझै आधै छ। अब के उठ्ने भन्ने कुरा प्रश्न उठ्छ नि। अर्कोले भन्ला अब तँलाई उठ्नै दिन्न भनेर आयो भने त हुने त्यही हो। अहिले गल्ती महसुस आज पनि गरेको छैन। जनताले फालेको पनि फालिएको छैन।
हो
अहिले त अब वैधानिक रूपले पुरानै सत्ता छ अहिले। नेपालमा आजसम्म जे जे भएको छ नि अद्भुत अद्भुत नै क्रान्ति भएको छ।
हो
संसारले नेपालको क्रान्ति हेरेर छक्क पर्छ, यो त लाटो सोझो मान्छेहरू हो, यो कसरी यस्तो यस्तो।
भनेपछि यो अद्भुत क्रान्ति हो तपाईँले देख्दाखेरि।
योभन्दा अगाडिको 63 सालको पनि अद्भुत हो, होइन, अरू बेला पनि अद्भुत हो। यो बाटो, यो दिन, यो ल्याउनमा जसरी कुशासन गरियो, जसरी दमन गरियो, जसरी एक छत्र चाहिँ नि शासन गर्छु भन्ने ठान्यो, यहाँ कसैले चलाउन सक्नु भने यो सबै यिनका दोषी हो अथवा मागपत्र गर्दैमा सरकारले सुन्ने हैसियतमा छैन।
होइन
यस्ता मागपत्र, यस्ता जुलुस, यस्ता तोडफोड त हामीले कति गऱ्यौँ कति गऱ्यौँ, तिमीहरू त बब्रो हो केही होइन भन्ने जस्तो गरी दम्बले त चलिरहेकै हो।
होइन हो
नेपाल लोकतान्त्रिक देश हो, यहाँ बोल्न पाउने, शान्तिपूर्ण जुलुस गर्न पाउने र जुलुसको उसलाई चाहिँ सुरक्षा दिने। अब त्यहाँ भयो के भने घटना, त्यसलाई त्यतिकै छोडेको भए तपाईँले अहिले जेनजेडको भए पनि त्यहाँ चाहिँ सबै मान्छेको समर्थन र सबै मान्छेहरू त्यो तमासा हेर्न पनि गएका छन् नि त।
हो हो गयो हो
सरकार भनेको फेरिन्न कि व्यक्तिको के व्यक्ति भन्ने हुन्न।
हो
सरकार निरन्तर अविच्छिन्न उत्तराधिकारीवाला चल्न
राजीनामा दिएपछि काम चलाउ भइरहेको छ र राजीनामा दिएपछि।
भइरहन्छ। त्यो अर्को प्रधानमन्त्री नआउनेसम्म काम चलाउ भने देशमा दैनिक प्रशासन चलाउनु पऱ्यो नि।
हो हो हो
नेतृत्व गर्न सक्छ उसले भन्दैन कसले मान्छ? नेतृत्व भने त मासले मान्नु पनि त पऱ्यो। त्यो पनि त मास त अब तपाईँले कसलाई आइज कसलाई कि टिकट काटेर पास दिएर ल्याउनु पऱ्यो, त्यो त होइन नि त। होइन, मलाई के भने यसको त किन सडकमा मान्छे जान्छन् मेरो प्रश्न।
होइन
लोकतन्त्रको नाममा भिडतन्त्रबाट सत्तामा गएकाहरू उनीहरू पनि तोडेका, सरकार कानुन नमानेका, आगो लगाएका, ब्याङ्क लुटेका, आगो सबैका मान्छे गएको कारणले त्यो सरकारमा जानेहरूप्रति जुन तपाईँले लोकतन्त्रको यिनीहरू रक्षक हुन्, हिमायती हुन् भन्ने मान्यता छैन कि नेपालमा।
हो
तपाईँले जुन प्रक्रियाबाट आउनुभयो यसले तपाईँलाई लोकतान्त्रिक प्रक्रिया, शान्तिपूर्ण प्रक्रियाबाट तपाईँ आएको छ होइन। म आउँछु मै सत्ता चलाउँछु भनेको थिएन।
ए ए यसो गर भन्ने उसले चाहिँ गाइडलाइन दिएको मात्रै हो, नेतृत्व अरूले पनि स्वीकार्न तयार छन् उनीहरू।
हो माग हो भन्यो, आफै गरे भइहाल्थ्यो नि, त्यो गरेर किन गर्न नसकेको भनेदेखि राजनीतिले लोकतान्त्रिक पद्धतिले नेपालमा कुनै पनि डेलिभरी नगर्ने भयो।
हो
हामी लोकतन्त्र भनेको के हो भने कुन दल कुन नेता भन्ने हुन्न, पद्धति हो। पद्धतिमा मात्रै सबै फिट हुने हो।
हो
तपाईँको अब सबै के छ भने एक विभिन्न किसिमको पक्रेर बसेका छन् होइन, एकदम सबै चाहिँ नि एकदम तानाशाही भएर बस्छ के, तानाशाह हुन् नि यी तिनटै दलभित्र हेर्नुहोस् त, सरकारमा पनि तानाशाह हो
हो हो हो तपाईँलाई अघि सार्यो भने तपाईँ पनि नेतृत्व गर्न तयार हो यो?
होइन। त्यस्तो नभन्नुहोस्, म चाहिँ नि नेतृत्व गराउनपट्टिमा लाग्ने मान्छे भएको हुनाले म होइन, मान्छेले त मसित नगर्नुहोस् होइन। म त अर्कालाई युवालाई भर्खरैका आएर आगामी 20-30 वर्षमा तिमीहरूले देशलाई उन्नत देश बनाऊ भन्ने हो मेरो। किनभने मैले गएर त 5 वर्षपछि शासन गरेर छेडेर हिँड्नुपर्छ, यी नेताहरूलाई त बुढाहरूलाई जाऊ भन्ने मान्छे हो म।
हो सक्छ
सबैको चाहना के छ भने कसरी हुन्छ, कसलाई ल्याएर हुन्छ, देश शान्तिपूर्ण तरिकाले जाओस्, अब अगाडि बढोस्। हिजोको एकछिन म बताउँदैछु बालेनको इच्छा के छ।
बालेनले नेतृत्व लिन सक्छन् अब?
तपाईँको अर्को जुन हर्कसँग इच्छै देखाइरहेछन्, बालेनको इच्छा के छ र बालेनको इच्छा छैन भने अब बालेनको इच्छा छैन भने बालेनले कसलाई भन्छ त?
बालेन बोलेको छैन, अर्को सामु बोलेको बोलेको हुनुहुन्छ।
जेनजेडको आत्मा त बालेन नै छ नि, ऊ आफै भने म जेनजेड वर्गमा पर्दैन।
मान्छे केपी ओली आतङ्ककारी नै जस्तो पुष्टि भयो लगभग।
सुन्नु है, त्यो दिन त आतङ्कै भयो, म कारी त म भन्दैन, त्यो दिन आतङ्क गर्यो। प्रधानमन्त्रीको हकमा अहिले उनीहरूको बिचमा विकल्पहरूमध्ये चल्यो होला होइन, धेरै सम्भावना चाहिँ नि कुलमान र बालेनले भन्ने त्यो दुइटाको फेरि एकदम केमिस्ट्री पनि मिलेर आएको देख्छु के।
ए हामीसँग संवाद गर्नको लागि पूर्व सचिव विश्लेषक भीम उपाध्याय हुनुहुन्छ। भीम सर नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते।
जेएनजीको आन्दोलन हेर्नुहोस्, 24 घन्टाभित्र देशको सत्ता पलट भयो। केपी ओली नेतृत्वको सरकार दुई तिहाईको दम्ब काङ्ग्रेस एमाले गठबन्धन सरकार ढलेको अवस्था छ। एक ढङ्गले भन्दा अहिले राज्यविहीनताको अवस्थामा छ देश। देशका सार्वजनिक सम्पत्तिहरू सिंहदरबार, बालुवाटार र अधिकांश केन्द्रीय नेताहरूको घर निवास जलेको अवस्था छ, आगजनी भएको छ। माओवादी केन्द्रका अध्यक्ष पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको घर, त्यसै गरी निवर्तमान प्रधानमन्त्री भनौँ होइन केपी शर्मा ओलीको घर, त्यो निवास बालकोट, बुढा नीलकण्ठ पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा काङ्ग्रेस सभापति, उहाँको घर उहाँको दम्पति नै कुटिएको अवस्था छ। आजु राणा जो निवर्तमान परराष्ट्र मन्त्री हुनुहुन्छ, यो ढङ्गको क्षति जसरी आन्दोलनले रूप लियो, कसरी हेर्नु भएको छ? कतिपयले यो सार्वजनिक सम्पत्तिमा नाश गर्नु भनेको यो के भयो, अब फेरि तिमीहरूले कस्तो किसिमको आन्दोलन गर्यौँ, देशलाई 30औं वर्ष 20औं वर्ष पछाडि धकेल्यौँ, 30औं खर्बको क्षति भयो, अब देश उठ्न समय लाग्नेछ, तिमीले देश बनाउन खोजेको कि बिगार्न भनेर पनि कतिपयले आलोचना पनि गरेका छन्। तर धेरैले फेरि यो दलहरूको यो तीन दलीय सिन्डिकेट जसरी अगाडि आएको थियो, यिनीहरूको कुकर्त्यकै कारण जेएनजी युवाहरू आक्रोशमा यसरी लाग्न बाध्य भए, यो यिनीहरूकै नियतिको कारण यो परिणाम राज्यले भोगिरहेको छ भनेर पनि भनिरहेका छन्। ठ्याक्कै यो आन्दोलन जसरी अगाडि बढ्यो, सत्ता पलट भयो, केपी ओलीको अहङ्कार दुई दिनमै ढल्यो भन्ने हिसाबले पनि चर्चा भयो। तपाईँले चाहिँ कसरी हेर्नुभयो?
यो तपाईँले जे जे भन्नुभयो त्यो सही हो, जे जे भन्नुभयो नि यसमा थप कुरा छैन। किन भयो भन्ने कुरामा यो कुनै पनि नेपाल लोकतान्त्रिक देश हो, यहाँ बोल्न पाउने, शान्तिपूर्ण जुलुस गर्न पाउने र जुलुसको उसलाई चाहिँ सुरक्षा दिने होइन, सम्मान गर्ने, अनि त्यो जुलुस मात्रै गरेर त्यसको आवाज पनि सुन्ने, वार्ता गर्ने, त्यो चाहिँ नि गर्नुपर्ने देश हो।
हो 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 हो
तर चाहिँ नि तपाईँले देख्नुभयो गएको यो सरकार बनेदेखि वार्ता हुँदैन, जुलुस बढाइरहन्छ, 28-30 दिनसम्म चाहिँ चलाइरहन्छ।
हो
शैक्षिक आन्दोलन त्यही भयो, अरू आन्दोलन त्यही भयो।
हो
अब राजावादीहरू भनेर एकचोटि उनीहरूले आन्दोलन गरे, बोल्न उनीहरूले पनि पाउनुपर्ने, गोली चलाए, अश्रु ग्यास चलाए, मान्छे मरे होइन।
हो हो।
त्यसपछि सबै कुरा हेर्दाखेरि शान्तिपूर्ण तरिकाले जुलुस गर्दैमा, आवाज दिँदैमा, विज्ञप्ति अथवा मागपत्र गर्दैमा सरकारले सुन्ने हैसियतमा छैन। यस्ता मागपत्र, यस्ता जुलुस, यस्ता तोडफोड त हामीले कति गऱ्यौँ कति गऱ्यौँ, तिमीहरू त बब्रो हो केही होइन भन्ने जस्तो गरी दम्बले त चलिरहेकै हो।
होइन, केपी ओलीले त्यही भने नि, जेएनजी भनेको बच्चाहरू
केपी चरित्रै यस्तै छ सर। यो चाहिँ नि उहाँहरूको त्यो
भन्नाले यो परिणाम आउनुमा मुख्य दोषी केपी ओली हो।
होइन, यो परिणाम चाहिँ नि यो राजनीतिक दलमा असहिष्णुता, बदलाको भावना, प्रतिशोधको भावना, लोकतान्त्रिक पद्धति नहुने, दलहरूभित्र डिक्टेटरसिप चलाउने, राज्यमा डिक्टेटरसिप चलाउने, हाम्रा सांसदहरू खाली कागजमा सही गर्ने, अनि मान्छेलाई कसै आफ्नै मन्त्रीले गोली के अरे गाडीले हान्छ बालिकालाई, त्यसले केही गरेकै होइन भनेर प्रधानमन्त्री बोलिदिने, यो जेनजी भनेको के हो र त्यस्तो तिनीहरू बोल्ने, त्यसले सिकाउने भनिदिने, कोही माइकालाल छ ओलीलाई झार्ने भन्ने मन्त्री, त्यसपछि तपाईँको लगेर के भन्छ त्यो सोसियल मिडिया बन्द गर्ने, अहिले सास हो सोसियल मिडिया मान्छेको, त्यो बन्द गर्ने।
हो हो ए होइन, केपी ओली त हेर्नुहोस् त, अस्ति आइतबार, अस्ति सोमबार जसरी अब भनौँ न 19जना अब त्यो जेएनजी आन्दोलनकारीहरू प्रदर्शनकारीको मृत्यु भयो, त्यति बेला बेलुकासम्म शेरबहादुर देउवाले चाहिँ ल होइन सामाजिक अब खोल्नुपर्छ, प्रतिबन्ध लगाउनु हुने, प्रतिबन्ध फुको गर्नुपर्छ भन्दा केपी ओलीले अझै आनाकानी गरिरहेको कुरा आयो। तर मध्यरातमा कतिपय मिडियाले खुल्यो भनेर आयो र त्योभन्दा अगाडि त्यो आन्दोलन चर्किँदै गइसके पछाडि इन्टरनेट सेवा प्रदायक कम्पनीहरू अरूहरूले पनि ब्लकबाट अनब्लक गरिसकेका थिए धेरै सामाजिक सञ्जालहरूमा, स्वतः स्फूर्त चलिसकेका थिए, दिउँसोतिर नै चलिसकेका थिए त्यो आन्दोलन चर्किँदै गर्दाखेरि। तर केपी ओली अझै पनि सामाजिक सञ्जाल बन्द गर्न नखोजेर यो चारजनाको जागिर जाँदैमा के भएर, देशको स्वाभिमानको कुरा छ होइन, देशभन्दा त्यो मेटा कम्पनी ठुलो हो, बरु मलाई अपमान गरेको सहन सक्छु तर देशलाई अपमान गरेको म सहन सक्दिनँ। यो अभिव्यक्ति कतिको जिम्मेवार छ यो आन्दोलन हुनुमा?
अनि सबै एउटाले मात्रै होइन, धेरै कुरा छ। अब आन्दोलन सुरु हुनु त केही कुरा भयो, ठिकै हो, सोसियल मिडिया यो होस्, तिमीहरूले नातापात किरापात गरेर भ्रष्टाचार गर्ने त जायज माग हो नि होइन।
हो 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 हो
बच्चाले अहिले हाम्रा बच्चाहरूले गरे, बाबुआमाहरूले विभिन्न किसिमले लोकतान्त्रिक तरिकाले दलले पनि गर्यो विभिन्न होइन, अरे सबै असफल भएपछि अब हामी बच्चा लाग्छौँ, यसै पनि यो देशमा बस्न हामीलाई लायक भएन।
हो
12 क्लास बसेपछि हामी विदेशै जाने, यहाँ बस्ने होइन।
हो
अब हामीले अहिले गर्न तिमी बाबुआमाले रोक्न पाउँदैन, नरोक्नु बाबुआमाले पनि जाउने भने, तर यसरी गोली चल्ला के गर्ला भयो होइन।
हो
तपाईँ त्यहाँ भयो के भने घटना, त्यसलाई त्यतिकै छोडेको भए तपाईँले अहिले जेनजेडको भए पनि त्यहाँ चाहिँ सबै मान्छेको समर्थन र सबै मान्छेहरू त्यो तमासा हेर्न पनि गएका छन् नि त, मान्छे निकै जुटेको थिए, बिस्तारै
हो हो गए हो हो। के के बादी थिए सबै ट्याग भिरेर नभिरेर गए सबै।
गए, जाने त पाइयो नि।
हो हो हो
हरेक घरमा जेनजेड छ नि, तपाईँको घरमा पनि बच्चा छ, मेरो घरमा बच्चा छ, सबैको जेनजेड भनेको को हो?
हो
जेनजेड भनेको दल होइन, जेनजेड कुनै लिङ्ग होइन, कुनै जात होइन, कुनै धर्म होइन। जेनजेड भनेको एउटा उमेरको, जुन उमेरको बेलामा त्यो तिनीहरूको चाहिँ जस्तो culture, technological culture, digital culture, internet culture, सोच प्रणाली चाहिँ इन्टरनेटमा बसेर उसले चाहिँ नि दुनियाँ बुझ्ने त्यो वर्ग हो नि, त्यो उमेरको त्यो अर्कै सोच छ।
हो हो।
तपाईँ हामीसित केही पनि मिल्दैन
उनीहरू त रुँदा पनि मोबाइल देखायो भने नरुने हो होइन,
हो होइन। खाँदा पनि खानेकुरा दिँदाखेरि पनि मोबाइल अगाडि चाहियो भने नखाने यो हो।
म हो त्यस्तो पुस्ता हो तिनीहरू।
ती पुस्ताहरूको कस्तो चरित्र हुन्छ, कसरी जान्छ भन्ने कुरो बुझ्नै नसक्ने हाम्रो सत्ताधारीहरू भयो कि बाबुआमाले पनि बुझेको छैन अहिले पनि।
हो हो
अब त्यो नबुझेपछि तिनीहरू गए, तिनीहरू गएको बेलामा के भयो भने यहाँ त हरेक आन्दोलन कुन बहानामा आन्दोलन गर्ने, कुन बहानामा यो गर्ने त लागिरहेकै छ नि त।
हो हो।
त्यसले गर्दाखेरि के भने अरू पनि गए। भयो के भने त गोली चलेर बच्चै मरिसकेपछि त अब कन्ट्रोल बाहिर गयो
मान्छे राज्यको त्यो निर्मल बर्बर दमन त्यो हिजोको घटनाको कारण चाहिँ त्यो।
अस्ति बस। अहिले त्यसले चाहिँ नि अब यो अवस्था ल्यायो, नत्र यो आन्दोलन एक दुई दिन जान्थ्यो, जेनजेडले सधैँ गर्ने त होइन नि, पढ्ने विद्यार्थी हो, एक दिन गर्थ्यो भोलि गर्थ्यो ए भन्थ्यो हिँड्थ्यो, त्यो गरिरहन सक्दैन थियो कि। यो तपाईँले त गोली नै चलाइसकेपछि नहुने काम भइसकेपछि त अब त्यसपछि त बाबुआमा पनि रिसायो, त्यसपछि पनि तपाईँको इन्टरनेट कुरा गर्न विदेशमा बसेका छन् बाबुआमा, इन्टरनेटमा कुरै हुन सकेका छैन,
हो। अनि युवा पुस्ता त अहिले फेरि इमेल इन्टरनेट जस्तो फेसबुक युट्युब त्यहीँ हुन्छ उनीहरूको अनलाइन पढाइदेखि हरेक कुरा अपडेट हो।
जीवनै त्यहाँ छ, सडकमा आउने होइन नि।
26वटा फेसबुक युट्युब मात्रै होइन नि, लिङ्कडिन इन्स्टाग्राम सबै
त्यही पनि तपाईँको के हो भने इन्टरनेट मोबाइल भइसकेपछि सडकमा जान नपर्ने हो कि यो।
हो।
सडकमा जान भनेको लिमिटेड मान्छे जान्छन् होइन। अब नेपाल त के पनि साँगुरो, काठमाडौँ साँगुरो आहिले जता गए पनि सडकमा गएर ठोकिने हो हामी। सडकमा यसै कहाँ सपिङ गर्न गए पनि जुलुसमै गए जस्तो हुने भयो कि, ठाउँै त्यही छ, त्यही बाटो नभए हुँदैन। त्यो कारणले त्यो भएको भिड जस्तो देखेको, गाडी त्यही बाटो जान्छ, एकदमै धेरै नै जुलुस ठुलो हो कि होइन त्यो। तपाईँको खासै अलि चौडा चौडा सडक भएको भए यो भएको मान्छे चाहिँ नि 200-400 500 हजार मान्छे हुन्थ्यो होला।
हो।
तपाईँ हेर्दै जाँदा हेर्दा गोली चलिसकेपछि त मान्छे त यहाँ त एकैचोटि 10 लाख 20 लाख, मलाई लाग्छ काठमाडौँमा 10 लाख आयो होला।
भन्नाले केपी ओलीले समयमै राजीनामा दिएको भने अस्ति नै सोमबार नै भदौ 23 गते सेप्टेम्बर 8बाट जसरी जेनजी युवाहरूले एक ढङ्गको क्रान्ति जस्तो सुरु गरे, क्रान्ति नै भयो होइन एक ढङ्गले भन्दाखेरि।
राजनीति
यति छिटो क्रान्ति विश्वमा कुनै पनि दुनियाँमा सम्भव छैन, भएको छैन अहिलेसम्म, सम्भव छैन भन्दा पनि भएको छैन यति छिटो नेपाल।
संसारमै छैन, नेपाल मात्रै सम्भव छ। नेपालमा आजसम्म जे जे भएको छ नि अद्भुत अद्भुत नै क्रान्ति भएको छ।
हो
संसारले नेपालको क्रान्ति हेरेर छक्क पर्छ, यो त लाटो सोझो मान्छेहरू यो कसरी यस्तो यस्तो।
भनेपछि यो अद्भुत क्रान्ति हो तपाईँले देख्दाखेरि
योभन्दा अगाडिको 63 सालको पनि अद्भुत हो होइन, अरू बेला पनि अद्भुत हो, 47 सालको पनि अद्भुत हो।
होइन। अब भदौ 23 गते 8 सेप्टेम्बरको दिन जुन ढङ्गले जनधनको क्षति भयो, 19 जना युवाहरूको प्रदर्शनकारीहरूको मृत्यु भयो, त्यो दिनै बेलुकासम्म केपी ओलीले राजीनामा दिएको भए हिजो मङ्गलबारको घटना अलिक घट्ने थिएन, अथवा जुन ढङ्गको क्षति भयो नि त
हेर्नुहोस्, केपी ओली त राजीनामा दिने चाहनै थिएन।
मुडमै थिएन नि।
अब यो सबै नभएका भए, यसरी भागम भाग नभएको भए गर्ने।
ए
अहिले पनि अझै पनि अहिले पनि कोही क्षमा मागेको छैन, गल्ती हो भनेर भनेको छ।
घर घरमा आगो नलागेको भए हो।
सुन्नुभएको छ अहिलेसम्म कुनै नेताले?
होइन, हामी उठ्नेछौँ भन्न थाले एमाले नेताहरू त, फेरि हामी उठ्नेछौँ।
अझै आधै छ। अब के उठ्ने भन्ने कुरा प्रश्न उठ्छ नि। अब हामी अर्कोले भन्ला अब तँलाई उठ्नै दिन्न भनेर आयो भने त हुने त्यही हो। प्रश्न के भने तपाईँले अहिले गल्ती महसुस आज पनि गरेको छैन, जनताले फालेको पनि फालिएको छैन। अहिले त अब वैधानिक रूपले पुरानै सत्ता छ अहिले, वैधानिक रूपले अब तोडफोड घटाएको छ अहिले। किनभने जे काठमाडौँ वरिपरि
होइन, अहिले त अब देशका प्रशासनिक निकायहरू त सबै अब एक ढङ्गले भन्दा नियन्त्रण बाहिर, अहिले त सेनाको मात्रै नियन्त्रणमा छ अहिले।
होइन, प्रशासन निकायले आफ्नो काम गर्न कसले रोकेको छ, नगर कसले भनेको छ? पुलिस एउटा चाहिँ नि कन्ट्रोलमा छैन। के भने अदालत यस्तो भयो, कर्फ्यू छ नि त,
पुलिस अदालत पनि हेर्नुहोस् सर्वजनमा आगजनी भयो। फेरि यो अदालत कस्तो भने आइतबार चाहिँ मुद्दा भन्नाले त्यो जस्तो सामाजिक सञ्जालको प्रतिबन्धमाथिको त्यो रिट निवेदनलाई दरपिट गर्यो, अनि फेरि हिजो चाहिँ के भन्छ अब हामी दर्ता गर्छौँ आज पेशी भन्दै थियो।
दरपिट भयो
अब पेशी हो कि के? अब
हिजो भयो, भएपछि हिजो बहस पनि गरे। अब तर के पनि त्यो बहस किन जरुरी छ भने होइन, यस्तो छ,
सरकारले निर्णय गरिसक्यो फुकुवा गर्ने। यो अदालतले एक दिन अगाडि दुई दिन अगाडि चाहिँ दरपिट गर्ने, अनि फेरि अहिले चाहिँ दर्ता गर्ने, यो के हो यो?
सुन्नुहोस्, यो दर अदालतले फुकुवा गर्यो भन्दैमा केही हुन्न, फैसला त गर्नुपर्छ।
हो हो
अब व्याख्या हुन्छ कि यहाँ व्याख्या के भने मौलिक हक, वाक स्वतन्त्रता, यहाँमा भएको बिजनेसमा अर्बौँ नोक्सानी।
होइन, मैले भन्नु खोजेको चाहिँ एक दिन अगाडि दरपिट गर्ने, अहिले के दर्ता गर्ने अवस्था कसरी आयो?
सुन्नुहोस्, म बताउँ एकछिन, त्यो त प्रशासनले गर्यो, त्यो अदालतले होइन कि। त्यसलाई एउटा बुझ्नु, अदालतमा दुईवटा कुरा हुन्छ, एउटा इजलास न्यायाधीशको हुन्छ, एउटा प्रशासनले हुन्छ। दर्ता गर्ने कि नगर्ने पहिलो काम प्रशासनले गर्छ।
ए प्रशासन चाहिँ सरकारको नियन्त्रणमा हुन्छ?
यदि तपाईँ दर्ता गरेन भने फेरि कर्मचारी त सरकारको नियन्त्रणमा हुन्छ, कर्मचारीले गर्ने होइन, त्यो त हो नै। अब उसले कर्मचारीको निजामती कर्मचारी हो नि त। त्यसपछि अब के गर्छ भने भएन भने तपाईँ न्यायिक क्षेत्रमा तपाईँले त्यसलाई अपिल लिएर जानुहुन्छ, निवेदन लिएर जानु, न्यायले दर्ता गर्ने कि नगर्ने दरपिट ठिक छ भन्न पनि सक्छ, कतिपय त्यस्तो पनि छ। अब दर्ता गर्ने गरेर हिजो के नि के भयो, बहस पनि भएछ एक चरणमा, दिनेश त्रिपाठीले बहस गरे भन्दै थिए होइन, होला के हो। अब फुकुवा गइसकेपछि के प्रयोजन त रिटको भन्ने मान्छेको कुरा छ, कुरा होइन, कुरा छ नि त्यहाँ व्याख्या खोजिएको छ।
ए
अदालतले के भन्छ त, त्यो फैसलामा रिट खारिज हुन्छ। अब तर रिट खारिज भयो भने त्यहाँ व्याख्या हुन्छ कि के हो त तपाईँको हक भनेको, रोक्न मिल्ने कि नमिल्ने, गर्ने कि के गर्ने। अगाडि गरेको अदालतले कानुन बनाएर गर भनेकोमा कानुन नबनाइकन सरकारले गरेको छ हो।
अदालतले व्याख्या गर्छ अब।
अब त्यही कानुन अदालतले चाहिँ गर्नु दर्ता नगरीको काम गरेर नदिनु भनेको हो। त कानुन बनाएर
होइन, तर सरकारले भन्नाले अब यो त अब सरकार पनि के भन्नु, अब त यो तत्कालीन सरकार भन्दा ददैन
होइन, सरकार त निरन्तर हुन्छ। हेर्नु, सरकार भनेको कुनै पनि निरन्तरै हुन्छ, चाहे जो प्रधान
मैले चाहिँ अस्तिको सरकार केपी ओली नेतृत्वको सरकार हुँदै गर्दाखेरि अब अहिले त त्यो सरकार त छैन होइन।
होइन। सरकार त काम चलाउँछ, रिट त सरकार भनेको फेरिन्न कि व्यक्तिको के व्यक्ति भन्ने हुन्न।
मैले भन्नु खोजेको चाहिँ
सरकार निरन्तर अविच्छिन्न उत्तराधिकारीवालासँग भइरहन्छ।
राजीनामा दिएपछि काम चलाउ भइरहेको छ र राजीनामा दिएपछि
त्यो अर्को प्रधानमन्त्री नआउनेसम्म काम चलाउ भने देशमा दैनिक प्रशासन चलाउनु पऱ्यो नि, भइरहन्छ
हो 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 हो। भनेपछि अब त्यो उक्त सरकारले सामाजिक सञ्जाल खोल्ने निर्णय गरेको भन्ने कुराहरू आयो मन्त्री परिषद निर्णय मार्फत, अनि अदालतले फेरि रोक्ने अवस्था आउँछ आउँदैन फेरि?
के होइन?
भन्नाले फेरि होइन सामाजिक प्रतिबन्धै गर्नुपर्छ, यो सूचीकरण नभएको दर्ता नभए भनिदियो भने फेरि बन्द हुने अवस्था पनि आउन सक्छ।
यस्तो छ, त्यो व्याख्या गर्छ, के भनेको व्याख्या गर्छ नि त अदालतले होइन। अब तपाईँले त्यही त बन्द गर्नुहुन्न भनेर रिट गएपछि तिम्रो रिट खारिज गर्छ भन्ने बन्द गर्न पाइन्छ भन्ने व्याख्या लाग्दैन कि त्यहाँ व्याख्या पनि हुन्छ कि भित्र कस्तो अवस्थामा बन्द गर्ने, कस्तो अवस्थामा बन्द गर्ने। अलिक पहिलाको मैले त्यो चाहिँ नि भनेको थियो कानुन बनाएर मात्रै गर, बन्द गर भनेको थिएन।
ओहो
कानुनमा दर्ता नगर्नेलाई नखोल भने हो, चलाउन नदियो भने कानुनमा दर्ता गर्ने भन्दैमा कानुन खै त भन्ने प्रश्न उठिरहेको। मैले लगातार यही भनिरहेको, किन सामान्य रूपमा कानुनको विद्यार्थी पनि हो म बुझ्छु त्यो सबै कुरा।
हो
लेम्यानहरूले बाहिर सोसियल मिडियामा सरकारले दिगभरि पनि पारेर सरकारलाई नटेर्नै पऱ्यो होइन, त्यो केही पनि भएको छैन। त्यहाँ चाहिँ नि कम्पनीहरू, विदेशी कम्पनी नेपालमा दर्ता गर्दा के के लाइबिलिटी क्रिएट हुन्छ, के के जवाबदेही हुनुपर्छ, त्यो कानुन कतिको पारदर्शी छ, प्राइभेसीमा कतिको चाहिँ गोपनीयतामा कतिको चाहिँ नि सरकारले हेर्छ होइन, त्यो सबै कुराको ग्यारेन्टी नभए दर्ता गर्दैन।
हो। अदालत जल्यो, के भन्नुहुन्छ तपाईँ? अदालत जल्यो सर्वोच्च अदालत,
होइन, यो आक्रोशमा त के भयो भने अदालतसित त अदालतमा एउटा कुरा के भन्यो भने राजनीतिक नियुक्तिहरू
त्यहाँका महत्त्वपूर्ण डकुमेन्टहरू फाइलहरू थियो होला, मुद्दा थियो, फैसला गर्नको लागि एक ढङ्गले तयार पारेको कागजातहरू त मिसिल थियो होला, त्यो सबै डढाएको भन्ने कुराहरू आयो।
अझै त्यो के के थियो आइरहेछ। त मैले भने के भने त्यो जे जे छ त्यो नोक्सान भएको छ होइन, नोक्सान भएको छ, अदालत पनि बाँकी रहेन भनेपछि यो सुरक्षाको एकदमै समस्या भयो कि मान्छेले गर्न बदमास मान्छेहरू त हुन्छ नि।
हो, म चाहिँ घुसपेट चाहिँ भयो सर तपाईँले देख्दा
तर होइन, म घुसपेट भनेको के हो? घुसपेट भनेको चाहिँ
हेर्नु अब सिंहदरबार जल्यो, संसद भवन जल्यो।
अब एकछिन है, त्यो जेनजेड भन्ने विद्यार्थीहरू 10-12 क्लास पढ्ने विद्यार्थीहरू तिनीहरू चाहिँ यो तोडफोड गाँगु गर्ने भनेको होइन नि। तपाईँको यो आन्दोलनमा सबै कुरा सबै लागेको कारणले सबैको आजसम्मको जोड थपिँदै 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 गएर रिस आक्रोश र उसको
ए ए मान्छे नियन्त्रण बाहिर गयो होइन, भन्नाले आन्दोलन कहिले पनि नियन्त्रित हुँदैन।
नियन्त्रण होइन हुन्छ। पहिला दलहरूले गरेको थियो, दलहरूले गरेको नेता समातेमा नियन्त्रण, अहिले दल भएन कि स्वतःस्फूर्त भएको हुनाले नियन्त्रण कसले कसलाई गर्ने भने प्रशासनले नियुक्ति गर्ने।
ए भन्नाले यो आन्दोलन नेतृत्व अलिकति नभएर पनि हो। त्यसो भए जेएनजीको नाममा आधिकारिक फेसबुक पेजहरू मार्फत सूचना आउँछ।
यो विद्रोह
अब जेएनजी भनेको कि बालेनले नेतृत्व गरे हुन्छ, बालेन फेरि सहभागिता भएनन्, तर उनकै आशामा धेरै जसो त उनकै आशा र विश्वासमा यो आन्दोलन अगाडि बढेको भन्ने हिसाबले चर्चा पनि भइरहेछ।
होइन होइन, जेएनजी सब
उनले नै आग्रह गरिरहेको कुराहरू आएछ, उनलाई प्रधानमन्त्रीको रूपमा पनि अघि सारिएको छ।
आयोजक हो, नेतृत्व होइन।
हो,
किनभने अब नेतृत्व बसमै छैन कि आयोजक हो होइन।
यो आयोजक चाहिँ हो बालेन शाह।
यो जेनजेड आयोजक हो, आफ्नो मान्छे ल्याएर नेतृत्व त होइन, उसको के नेतृत्व गर्न सक्छ? उसले भन्दैन कसले मान्छ? नेतृत्व भनेको त मासले मान्नु पनि त पऱ्यो। त्यो पनि त मास त अब तपाईँले कसलाई आइज कसलाई कि टिकट काटेर पास दिएर ल्याउनु पऱ्यो, त्यो त होइन नि त। होइन, मलाई के भने यसको त किन सडकमा मान्छे जान्छ नि मेरो प्रश्न एकछिन एकछिन मलाई होइन अहिले
होइन, सिंहदरबार अदालत जल्नु भने सार्वजनिक सम्पत्ति जल्दाखेरि भोलि हामीले त्यहीँबाट दैनिक प्रशासन काम गर्ने न्याय निरूपणको लागि त्यही सर्वोच्च अदालत चाहिएला। त्यो हिसाबले अलिकति यसमा चाहिँ अलिक बुद्धि पुर्याउनु पर्थ्यो कि भन्न खोजेको क्या, क्षति हुँदाखेरि जलाउँदै गर्दाखेरि।
होइन यस्तो भयो। यो त तपाईँको यो चाहिँ नि तपाईँको सही हो। कुनै पनि चिज शान्तिपूर्ण तरिकाले भन्ने, शान्तिपूर्ण तरिकाले सुन्ने, शान्तिपूर्ण तरिकाले निवारण गर्ने, समस्या निवारण गर्ने नै हो लोकतन्त्र।
हो।
एकजना पनि चिच्याउँदा सुन्ने हो नि।
हो
तपाईँको शक्ति सङ्घर्षमा लोकतन्त्र बस्यो भने जसले भिड गराउँछ, जसले दबाब दिन्छ, हुने नहुने फैसला गराउँछ र त्यो हो भने त्यो लोकतन्त्र भएन, त्यो भिडतन्त्र भयो। हामीले अब र भिडतन्त्रबाटै लोकतन्त्रको नाममा भिडतन्त्रबाट सत्तामा गएकाहरू उनीहरू पनि तोडेका, सरकार कानुन नमानेका, आगो लगाएका, ब्याङ्क लुटेका, आगो सबैका मान्छे गएको कारणले त्यो सरकारमा जानेहरूप्रति जुन तपाईँले लोकतन्त्रको यिनीहरू रक्षक हुन्, हिमायती हुन् भन्ने मान्यता छैन कि नेपालमा।
हो
तपाईँले जुन प्रक्रियाबाट आउनुभयो यसले तपाईँलाई लोकतान्त्रिक प्रक्रिया, शान्तिपूर्ण प्रक्रियाबाट तपाईँ आएको छ होइन। तपाईँले खालि चढ्ने एउटा लिस्नु, लोकतन्त्र गणतन्त्र तपाईँ एउटा लिस्नु मात्र बनाउनु भयो, तपाईँको उद्देश्य अर्कै थियो। त्यो कुरा जनताले भनिसकेपछि त्यो कुरा भन्ने ठाउँ कहाँ हो त? भन्ने ठाउँ सडक किन भयो मेरो भनाइ? त्यो लेखेर प्रधानमन्त्रीका दिए हुन्न, लेखेर दलहरूलाई दिए हुन्न, संसदमा चर्चा गरे हुन्न। किन संसद फेल भएको? संसद किन चलेन? संसदमा जति आवाज उठाउँछ किन दमन गरियो?
अब अहिले रासोपा, राप्रपा र रासोपाको त सबैले राजीनामा भनी भनी भने गरेछु भने त ठाउँमा त दिनु पऱ्यो नि, मिडियम भनेर त राजीनामा हुँदैन, सभामुखमा दिनु पऱ्यो सांसदहरूले, स्वीकृत पर्दैन।
सामूहिक राजीनामा दिए। हो हो, सभामुखले स्वीकृत पनि गर्नु पर्यो।
राजनीति पोलिटिकल
ए सभामुखलाई सूचना दिएपछि भयो होइन, जानकारी दियो
उसले तपाईँले राजीनामा गऱ्यो भनेपछि पोलिटिकल
मान्छे त्यो क्षेत्र खाली भयो अहिले।
दिएको छैन अन्त मैले देखेको छ, दिनु पऱ्यो नि त लिखित रूपमा।
ए भने राजीनामा दिने घोषणा मात्रै भयो होइन।
42वटा सांसद उसको छ राप्रपाको, सबै प्रदेशहरू गरेर।
हो,
अब हुने के नि यो संसद विघटन गरेर अब चाहिँ नि फेरि चुनाव गर्ने फेरि अर्को गर्ने भन्ने माग हो नि त उताको। यो संसदमा किन सांसदहरू सबै चाहिँ नि अब दास जस्तो झोले जस्तो सांसद लगेर बसेपछि त्यसले चाहिँ ल्याप्चे मात्रै ठोक्ने भयो नि त खाली कागजमा।
म चाहिँ जेएनजीको माग पनि संसद विघटन छ। अब संसद विघटन गरेर अन्तरिम सरकार बनाउने र नयाँ फ्रेस म्यान्डेटमा जाने अनि त्यसले वैधानिकता पाउँछ अनि त्यसले सरकार सञ्चालन गर्ने
एउटा कुरा यसो जेनजेडको माग सबैले स्वीकारे, प्रश्न नभन्नुहोस् यहाँ जेनजेड नेता हो, जेनजेडले राज्य चलाउँछ भनेको होइन, यो एउटा समूह हो, यो युवा भर्खरको किशोर किशोरीहरूको उनीहरूको चाहना, जायजका चाहना सिनियरहरूले देशका सत्ता सञ्चालकहरूले पुरा गरिदिने हो।
हो।
म आउँछु मै सत्ता चलाउँछु भनेको थिएन,
ए ए यसो गर भन्ने उसले चाहिँ गाइडलाइन दिएको मात्रै हो, नेतृत्व अरूले पनि स्वीकार्न तयार छन् उनीहरू।
हो माग हो भन्यो, आफै गरे भइहाल्थ्यो नि, त्यो गर्नलाई किन गर्न नसकेको भनेदेखि राजनीतिले लोकतान्त्रिक पद्धतिले नेपालमा कुनै पनि डेलिभरी नगर्ने भयो।
हो,
अब कहाँबाट जाने भयो? सडकैबाट, शक्ति प्रदर्शनबाट, तोडफोड र आक्रोशबाट गर्ने भएपछि आक्रोश र तोडफोडबाटै परिवर्तन हो भने त तपाईँले भने आगो लाग्यो लाग्यो, त्यो त अप्रिय हो। लोकतन्त्र सही ट्र्याकमा हिँडेको यस्तो हुँदैन, त्यही पनि लोकतान्त्रिक देशमा
मान्छे यो घटना घट्नुको कारण यो क्रान्ति जुन ढङ्गले भयो, जेएनजेडले गर्यो यो आन्दोलन मुभमेन्ट, यो सत्ता पनि पलट भयो भनेपछि यो मुख्य यी तिनै पुराना दलहरूको नियतका कारण, गलत नियतका कारण, भ्रष्टाचारका कारण, अकर्मण्यताका कारण, असफलताका कारण घट्यो।
त्यो लोकतान्त्रिक पद्धति भएन। हामी लोकतन्त्र भनेको के हो भने कुन दल कुन नेता भन्ने हुन्न, एकदमै पद्धति हो, पद्धतिमा मात्रै सबै फिट हुने हो।
हो
तपाईँको अब सबै के छ भने एक विभिन्न किसिमको पकडेर बसेका छन् होइन, एकदम सबै चाहिँ नि एकदम तानाशाही भएर बसे के, तानाशाह हो नि यी तिनटै दलभित्र हेर्नुहोस् त, सरकारमा पनि तानाशाह हो।
हो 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 हो
तपाईँ सडकमा कुनै मान्छेले ल्याउनै नदिने भयो, आयो भने अब पक्रिहाल्ने थुनिहाल्ने, पुलिसलाई त लट्ठी हानेर अब कराकुरु ट्रमा सेन्टर पुऱ्याइहाल्ने भयो।
ए हो
पुलिसको काम के हो भने तपाईँ त्यहाँ जानुभयो भने ट्रमा सेन्टर पुऱ्याइदिने भने के हो त
हो भनेपछि यो ढङ्गको दमन र अत्याचारका कारण पनि नागरिकहरूले आक्रोश भएर सार्वजनिक सम्पत्तिमा पनि क्षति पुर्याउन पछि परेन होइन।
यो? हो जुन जुन केन्द्रमा लाग्यो कि अत्याचार हुन्छ, जहाँ जहाँ चाहिँ नेताहरूले आफ्नो मान्छे खडा गरेर राखेको छ त्यति ठाउँ चाहिँ ठिक गर्छु भनेर नेताको घर र
हो, त्यसको शिकार संसद भवन, सिंहदरबार, अदालत बन्यो।
किनभने त्यहीँ त नेताहरू छन् नि, सिंहदरबारमा नेता बस्छ, बालदारमा नेता बस्छ, सिद्धान्तमा नेता बस्छ, पार्टीका कार्यालयहरूमा नेता बस्छन्, संसदमा नेता बस्छ। अब तपाईँले भएको कहाँ भने तपाईँ राजनीति जहाँ जहाँ राजनीतिको भयो भने अब अदालतमा पनि के भने राजनीति छ भन्ने छ। अब म भन्दिनँ कि अदालतलाई त्यो गरेको ठिक, त्यो गलत हो काम, यो बाटै गलत हो। सरकारै सत्तामा बसेका 30-30 40-40 वर्ष चाहिँ राजनीति गर्ने नै गलत बाटो हिँडेको, मूली नै गलत, प्रक्रियै गलत, कुनै लोकतन्त्रै छैन यो देशमा, मानव अधिकार छैन, प्रेस स्वतन्त्र छैन, बोल्ने अधिकार छैन। तपाईँले चाहिँ बोल्यो भने आफै पुलिस पठाइदिने, भिजिलान्ते पठाइदिने। तपाईँ यी सबै गरिसकेपछि यसको आक्रोशमा आयो भने सबै जोडियो के। बिचरा जेनजेडको मान्छेहरूले त्यो गर्ने भने कल्पना पनि छैन। त्यो त कहिले सङ्घर्षको दुनियाँबाट आएको होइन उनीहरूको सबै अराजक सबैको नै आक्रोश एकै ठाउँमा खनाइदिए।
कसले गर्यो यो अराजक? यो अराजकता होइन, यो आक्रोशको अभिव्यक्ति स्वरूप त्यो घटना घट्यो, जुन घटना चाहिँ दुःखद दुःखद हो है।
बाढी मैले तपाईँलाई भने यो क्लाउड बर्स्ट हुनेवाला छ है भनेको थिएँ नि एकचोटि, याद छ कि छैन?
हो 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 हो, विस्फोटको रूपमा आयो होइन।
क्लाउड बर्स्ट भएको, क्लाउड बर्स्टमा हेरेको हेरेको क्लाउड विस्फोटहरूमा। क्लाउड बर्स्टमा के हुन्छ? केही हुँदैन, उहाँ एकैचोटि यस्तो पानी पर्छ कि बगाएर लगाएर ढाङ्गा ढुङ्गा सबै बगाएर, जस्तो यहाँ माथि भयो के अरे रसियामा भयो, केदारनाथमा भयो, पाकिस्तानमा भयो, अफगानिस्तान, क्लाउड बर्स्ट।
हो हो
क्लाउड बर्स्ट भएको, क्लाउड बर्स्ट त कसले, कुन अफिस हो, कुन के हो, कुन नेताको हुँदैन, त्यो लान्छ बाढीले भएको के भने यो बाटो गलत हो, पृष्ठ छ। बाटो गलत गर्नेको अगुवाले बाटैमा चाहिँ नि आची गऱ्यो भने अरूको के हुन्छ? तपाईँ एउटा कुरा बुझ्नुहोस्, हामीले तपाईँले सम्मान गर्नुहुन्छ अहिलेका ठुला टाउको तिनवटा नेता, तपाईँ सम्मानै छैन नि। उसले भन्यो आज उहाँहरूलाई सम्मान भएको एउटा वक्तव्य निकालेर हामी सबै शान्त हुन्थ्यो होला नि।
हो
आज नेताविहीन किन भयो देश? कसले वक्तव्य निकाल्ने भन्नुहोस् त, मान्ने?
हो
अब यहाँ चाहिँ सन्दुक रुइतले निकालेको छ वक्तव्य, मैले निकालेको छु, अब महावीर पुनले निकालेको छ, कुलमान घिसिङले निकालेको छ।
कुलमान घिसिङले निकालेछ।
को हो यहाँ देशको नेता? हामी नेता हो र? हामीले किन निकाल्नु पर्यो?
यहाँ त ओलीले निकाल्नु पर्यो, प्रधानमन्त्री अहिले उसले निकाल्नु पर्यो। हामी देश, हामीले अब यो सत्ता हस्तान्तरण गऱ्यौँ, तपाईँहरू नगर्नु, पार्टीबाट मैले राजीनामा दिएँ
होइन, जेएनजेडले तपाईँलाई अघि सार्यो भने तपाईँ पनि नेतृत्व गर्न तयार हो यो?
होइन। त्यस्तो नभन्नुहोस्, म चाहिँ नि नेतृत्व गराउनपट्टिमा लाग्ने मान्छे भएको हुनाले म होइन, मान्छेले मसित नगर्नुहोस् होइन। म त अर्कालाई युवालाई भर्खरैका आएर आगामी 20-30 वर्षमा तिमीहरूले देशलाई उन्नत देश बनाऊ भन्ने हो मेरो। किनभने मैले गरेर त 5 वर्षपछि शासन गरेर छेडेर हिँड्नुपर्छ, यी नेताहरूलाई त बुढाहरूलाई जाऊ भन्ने मान्छे हो म अनि बुढा मान्छे मलाई दिएँ भने हो नि त।
हो, तपाईँले देख्दा को हो त अहिले भने चाहिँ बालेनको जुन क्रेज देखाएको सामान्य जस्तो बालेनलाई बालेन सम्पत्तिमा अब क्षति नपुग्ने जेएनजी घर फर्क्यो भन्नु, प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिए पछाडि अब हत्याराले बाटो क्लियर गरिसकेको छ अथवा हाम्रो मुख्य उद्देश्य जुन पुरा भइसकेको छ अब भनेर जुन ढङ्गले उहाँले नेतृत्वदायी भूमिका जस्तो खेलिराख्नु भएको छ, धेरैले आशा गरिरहेछ बालेन। अब अन्तरिम सरकार, अब सेनाले पनि जेएनजीलाई वार्ताको लागि सैनिक मुख्यालय भट्टकाले बोलाएको भन्ने कुराहरू आइरहेको छ अहिले समाचार लेटेस्ट हेर्दाखेरि। जेएनजीका मानिसहरू प्रतिनिधित्व गरेर त्यहाँ जाने कुराहरू भइरहेको भन्ने कुराहरू आइरहेछ। तपाईँले देख्दा अब अन्तरिम सरकार यदि गठन अब छिटै हुनुपर्नेछ पक्कै पनि, अर्ली इलेक्सनको लागि पनि मध्यावधिमा जानु पर्ला फ्रेस म्यान्डेट लिएर। तपाईँले देख्दा अब अन्तरिम सरकारको नेतृत्व कसले लिँदा उपयुक्त? कुलमान घिसिङ, बालेन शाह अनि हर्क साम्पाङले पनि रहर गरिरहेको छ।
यो आएर गरेर कहाँ पाइन्छ, जनताले मान्नुपर्छ होइन, पाइँदैन त्यसरी, कसैले रहर गर्ने बेला होइन यो।
होइन, हर्क साम्पाङले सर्वमान्य नेता हुन सक्दैन भीम उपाध्याय
होइन, यस्तो नभनौँ, सक्छ कि सक्दैन, नेता त चुनाव गरेर आउनु पर्यो, भोलि चुनाव गरेर जितेर देशको प्रधानमन्त्री खाने समय छ नि त।
हो हो, होइन, हर्क साम्पाङले मलाई यो देशको माटोमा भिजेको मान्छे म हुँ, माटोसँगै खेल्छु, ढुङ्गा बोकेर यो देशको समृद्धिको लागि अगाडि बढिरहेको छु, मलाई समर्थन जनाउनु भनेर फेसबुक स्टार लेखिराख्नु भएको छ उहाँले।
अझै चाहिँ लेख्नु त पाइयो नि त, अरूले पनि लेख्नु न, केही छैन। मुख्य कुरा के भने यो आजै खायौँ तातै खायौँ जिउँदै मऱ्यो भन्ने बेला हो त। तपाईँ चुनाव त आउला नि त, फेरि सरकार त निरत्न जाला, तपाईँ प्रधानमन्त्री हुनुहोस् न भनेको तपाईँ त्यहाँ जनताको म्यान्डेट लिएर हुनुहोस्।
होइन, तपाईँले देख्दा को हो? त्यसो बालेन हो। अब अन्तरिम सरकारको प्रधानमन्त्री बालेनलाई बनाउनुपर्छ भनेर जेएनजीले पनि त्यो कुरा चलाएको, जेएनजीको प्रस्ताव त्यो छ भनेर पनि अपुष्ट तरिकाले त्यो समाचारहरू आइरहेछ।
अहिले
कान्तिपुर मिडियामा समेत अब बालेनले यो आन्दोलनलाई ट्र्याकमा ल्याउनु पर्यो भने कान्तिपुरले समेत त्यो लेखेको हुन त कान्तिपुरको भवन पनि जलेको छ, त्यो थापाथली स्थित होइन। बालेनले अब यो अन्तरिम सरकारको नेतृत्व गर्न सक्छ?
सबैको चाहना के छ भने कसरी हुन्छ, कसलाई ल्याएर हुन्छ, देश शान्तिपूर्ण तरिकाले जाओस्, अब अगाडि बढोस्। हिजोको एकछिन म बताउँदैछु, यो हिजोको चाहिँ नि मान्छेहरू नआउन् होइन, कुनै पनि नआउन् भन्ने हो कि
बालेनले नेतृत्व लिन सक्छन् अब? ए नदोहोरिने यिनीहरू होइन, यो अघिको सरकारमा रहेको कोही पनि नदोहोरिने
र लगातार चाहिँ नि यो हिजोको मान्छेहरूसित लगातार द्वन्द्व गरेको होइन, त्यो नि बालेन हो, धेरै ठुलो द्वन्द्व होइन, स्ट्याटस द्वन्द्व होइन।
हो। हो, तर युवाहरूलाई पुरा प्रभावित पार्ने द्वन्द्व
एक अहिले सिंहदरबार चले भएको छ, एउटा स्ट्याटसमा 2-2 लाख 4-4 लाखले एकैछिनमा सोसल मिडिया ब्यान्ड हुँदा त त्यत्रो आयो।
हो। केपी ओली टेरोरिस्ट भनेर लेख्नुभएकोमा त 8-9 लाख पुगेको छ, लाइक मात्रै 1 लाखभन्दा बढी सेयर छ।
अब तपाईँ यो कारण यो सन्देश सोसल मिडिया युगमा सोसल मिडियालाई एकदम प्रभावकारी मानिन्छ विश्वभरि। तपाईँलाई लाग्ला सडकमा आगो लगाउने, यो गर्ने, भिड जम्मा गर्ने मात्र पावरफुल हो भन्ने मनस्थितिबाट गुज्रेका दलहरूले नबुझेको मात्रै हो, बुझ्नु भएन, नबुझेको मात्रै हो।
हो
उनीहरू पपुलर भएको भए उनीहरूको सोसल मिडियामा गएको 4-5 महिनादेखि मान्छे फलोवर बढेकै छैन कि होइन, स्ट्याग्नेन्ट छ कि।
हो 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 हो
यिनीहरूको कार्यकर्ता हो नि त, अरूले कहीँ हेर्दा पनि हेर्दैन, अब हेर्न मन लाग्यो प्रोफाइल खोलेर हेर्छ, त फलोवर बन्दैन होइन।
हो हो
के भने के भन्छन् भन्दा त्यो सेनाले पनि अब्जर्भेसन गरिरहेछ, विदेशीहरूले पनि गरिरहेछ र आइसक्यो, अस्ट्रेलिया आइसक्यो
हो। होइन, अहिले त भारतीय दोषा अमेरिकी दोषा छलफल हुन थालेको भन्ने कुरा आइरहेछ। यो त कतै विदेशीको हातमा त पर्ने होइन नेतृत्व भन्ने हिसाबले पनि छ।
होइन। विदेशीले चासो त लिन्छ नि, नेपाल पनि युएनको मेम्बर हो, नेपालमा अप्ठ्यारो पर्दा दुःख पर्दा यो पर्दा छिमेकीले अप्ठ्यारो पर्दा विदेशीले त लिइहाल्छ त चासो।
हो हो।
तर के भने नेपालीले अगाडि लानलाई नेतृत्व चाहियो। नेतृत्व हिजोको नेतृत्वलाई नमान्ने भइसकेपछि नयाँ नेतृत्व मध्येबाट चाहियो।
अनि तपाईँले त्यसो भए बालेन उपयुक्त पात्र हुन सक्छ अन्तरिम सरकारको नेतृत्व गर्नको लागि?
होइन, मलाई के लाग्छ भने जुन युवाहरूको माग छ धेरैको, अत्यधिकको माग छ नि बालेनको इच्छा के छ तपाईँको? अर्को जुन हर्कसँग इच्छै देखाइरहेछन्, बालेनको इच्छा के छ? र बालेनको इच्छा छैन भने अब बालेनको इच्छा छैन भने बालेनले कसलाई भन्छ त?
बालेन बोलेको छैन, अर्को सामु बोलेको बोलेको हुनुहुन्छ।
त्यो इच्छा हुन्छ। जस्तो मैले उसलाई हेरेँ, कुलमान पनि पपुलर हो, कुलमानलाई पनि यही सरकारले खेदेको, तपाईँ 1 बाई 1 छ के त्यो कुलमान।
हो, ए कुलमान पनि गर्न सक्छन् त्यसो भए तपाईँले देख्दाखेरि।
बालेनले कुलमान हो भने कुलमान, तर कुलमानले बालेन भनिरहेको छ कि यो त हुन्छ।
ए ए हो
रविले म हुन्न भनेका छन्, अब रविको पार्टीबाट अहिले अर्को चाहिँ नि त्यो नेतृत्व हुने कुरा सम्भावना छैन अहिले, पार्टी हुन्न, मेरो आफ्नो कुरा छ, म यो गर्न।
हो हो, म चाहिँ बालेन र कुलमान नै ठोकिया छ यो विषय अहिले।
अब यी दुइटाले जसलाई भन्छन् अहिले होइन, र सेनाले कुरा गरेर यी दुइटाले जसलाई भन्छन् त्यही हुने सम्भावना म बढी देख्छु।
हो
मलाई त्यो थाहा छैन कसलाई भन्छन् अथवा आफै हुन्छन्।
हो, त्यो अवस्था आउँछ होइन। जस्तो अस्तिको घटनामा जुन ढङ्गले 19 जनाको मृत्यु भयो र 400 भन्दा बढी घाइते भयो, त्यसमा चाहिँ बालेन शाहले तेरो भरौटेहरूको पो बा भइस, साँच्चै नै कहिले बा हुन नपाएको भए पो छोराछोरीको मृत्युको पीडा बुझ्थिस्, यस्तो आतङ्कवाद यो विश्वले कहिले देखेको थिएन, त नेता त केही मान्छे पनि बन्न सकेनस्, आतङ्कवादी होस् केपी ओली टेरोरिस्ट भनेको स्ट्याटस लेख्नुभयो। त्यसमा 8,50,000 लाइक छ अहिलेसम्म, 1,50,000 कमेन्ट छ, 1,20,000 सेयर छ। कसरी हेर्नुभयो स्ट्याटसलाई?
होइन, त्यो त जेनजेडको त
होइन, बालेनले लेखेको स्ट्याटसमा
जेनजेडको आत्मा त बाहिर नै छ नि। ऊ आफै भने म जेनजेड वर्गमा पर्दैन।
मान्छे केपी ओली आतङ्ककारी नै जस्तो पुष्टि भयो लगभग।
सुन्नु है, त्यो दिन त आतङ्कै भयो, म कारी त म भन्दैन, त्यो दिन आतङ्क गर्यो, आतङ्कको फल त प्राप्त भयो नि त। अब देशको तपाईँले गल्ती गर्दा एउटा सत्तामा बस्नेले मूर्खता गर्दाखेरि देशको सारा सम्पत्ति आगो लाग्यो नि त।
हो
अब त्यसको दोष त जसले मूर्खता गरे त्यसले लिनु पर्यो। अब जलाउनेहरू त आक्रोशित छ त, त्यो त मागमा लिएर आइरहेछ सडकमा।
हो
अब तपाईँको सत्तै रहेनछ, तपाईँको पुलिसै काम नलाग्ने रहेछ, प्रशासनै रहेनछ त, किन फुइँ फुइँ गरेर आएको? प्रशासनै रहेनछ तपाईँको, तपाईँ पुलिसै रहेनछ, तपाईँलाई सुरक्षा गर्ने कोही रहन्छ, तपाईँको कार्यकर्ता लाखौँ थियो, हाम्रो त आज 9 लाख पुग्यो 10 लाख पुग्यो भनेर वक्तव्य निकालिरहेको थियो, भर्खरै महाधिवेशन गरिरहेको थिएँ होइन?
हो। तर धमाधम पार्टी छोडे, म आजबाट एमालेको कार्यकर्ता रहेन, एमालेको विद्यार्थी सङ्गठन निकट अनेसको केन्द्रीय अध्यक्ष कडेरीलाई छोडे।
कहाँ हो छोड्ने भयो भने सुरक्षाको लागि पनि छोड्छ नि।
ए
अहिले म हो भन्ने त फेरि खैरत छैन नि त, अहिले बेला त्यस्तो कि।
ए
अब यस कारण म के भन्छु, तपाईँ प्रधानमन्त्रीको कुरा उठाउनु भयो, प्रधानमन्त्रीको हकमा अहिले उनीहरूको बिचमा विकल्पहरूमध्ये चल्यो होला होइन, धेरै सम्भावना चाहिँ नि कुलमान र बालेनले भन्ने त्यो दुइटाको फेरि एकदम केमिस्ट्री पनि मिलेर आएको देख्छु कि।
ए
यो दुइटाले या मध्ये या यिनले भनेको मान्छे भएर अरू सबैलाई मिलाउने, फेरि अरूलाई मिलाउनु पर्ने छ होइन। अब पुराना बुढाहरूलाई प्रधानमन्त्री, बुढाबुढीहरूलाई प्रधानमन्त्री गर्ला भन्ने कुराको अहिले युवाले मान्दैन कि। त्यो अहिले पछि चुनाव लड्नु होला, यो गर्नु होला, भोलि
मान्छे अब एउटा मान्छे यो जेएनजीको आन्दोलनले एउटा कुरा चाहिँ पक्का भयो, अब यी पुरानाहरू चाहिँ अब दोहोरिँदैन अहिले तत्कालका लागि।
यो अहिले अन्तिम सन्तिममा दोहोरिँदैन। अब चुनाव भयो, संविधान भयो भने त यी चुनावमा जनतामा जो जान्छ भोट हालिदिन पनि सक्छ क्या। ए हामी पहिला भन्थ्यौँ नि पञ्चायत दोहोरिँदैन, पञ्चायतको नेताहरूले फटाफट जितेर आयो। अहिले त पोहोर लास्ट चुनावमा त पञ्चायतको त राप्रपाको त धेरै मत आएको नि, त्यसमा भन्न सकिन्न।
देउबा दम्पति हेर्नु त कुटियो, घरमै चर्पीमा लुकेको अवस्थामा युवाहरूले अनि कुटपिट गरेर बाहिर निकाल्दाखेरि कुकर र तपाईँमा के फरक छ भनेर निवर्तमान परराष्ट्र मन्त्री आर्जु देउवालाई भन्दाखेरि अँ एउटै हो, उहाँ त्यो कुकर पनि कुच्चियो, मेरो अनुहार पनि कुच्चियो भन्नु। यो कस्तो नियति हो यो?
यस्तो भयो। अब अलिकति सतर्कता भएन, त्यो सेक्युरिटीहरूले पनि इन्टेलिजेन्सले पनि पूर्व प्रधानमन्त्री घरमा 30-40 जना सेक्युरिटी गार्ड हुन्छ होइन, त्यो बुर्जा बनाएको हुन्छ, सबै हुन्छ, अगाडिदेखि सबै हुन्छ। उहाँहरूलाई पहिलो काम चाहिँ नि सेक्युरिटी राखेको के भने व्यक्तिलाई सुरक्षा, उसको सम्पत्ति कसको टेलिभिजन जलाउँछ कि ल्यापटप लुट्छ कि होइन कि। यहाँ नेपालमा के भने मान्छेको महत्त्व भएन, सम्पत्तिको महत्त्व भयो कि। यहाँ तपाईँले
होइन, उहाँको घरबाट पुरै पैसा डलर, विदेशी डलर पनि उड्यो आकाशमा, त्यो चैत पैसाका छिचिमिरा किरा हुन्छ नि त्यो उड्यो जस्तै उड्यो क्या
भित्र जाँदा अब त्यो त त्यहाँ त होला त, त्यहाँ होला त्यो कुरा
भनेर भ्रष्टाचार गरेको सम्पत्ति ल हेर्नुहोस् भन्दै उडायो युवाहरूले।
होला। अब त्यो त भित्र के के भयो के के भयो होइन। मैले यहाँ भनेको के भने
रक्तामी हुने गरी कुटियो भीम सर।
सुरक्षा निकायले सूचना दिएर उहाँलाई सुरुमै किन बाहिर जस्तो अरू सबै नेता त निस्किसकेका थिए, कसरी सबभन्दा बुढो नेता, सबभन्दा सिनियर नेता, सबभन्दा धेरैचोटि प्रधानमन्त्री भएको नेताको माथि हुस्सु भएको भन्ने कुरा मलाई छक्क लाग्यो। अहिले
ए उनी चाहिँ भाग्न जानेनन् भन्नु खोज्नुभयो?
सेक्युरिटीले के हेरेर बस्यो? 20, 25, 30 जना त गार्ड छ कहाँ, दिनभरि त भात खुवाउँछ नि।
तर यो अवस्था आउनुमा उनीहरूको कुकर्ते र क्रियाकलाप पनि होला नि।
अवस्था त आयो, कन्ट्रोलमा कसैको भएन। अहिले पनि तपाईँ के बुझ्नु भने न सरकारको कन्ट्रोलमा भयो, न प्रदर्शनकारी जेनजेडको कन्ट्रोलमा भयो। त्यो त अर्गनाइज पोलिटिकल पार्टी होइन कि उसले भन्दैमा कसैले मानिहाल्यो।
होइन, महेश बस्नेतलाई खोल खोलै खेदिएछ, गगनको पनि अब गगनलाई पनि सडकमै लतारेर कुटपिट गरेको भन्ने कुरा, विष्णु पौडेललाई पनि गोज्दै कुटेको भन्ने कुरा हुन त विष्णु पौडेल विगत मारेर मलाई केही भएको छैन त्यो फेक हो भन्ने कुरा, गगनको विषयमा पनि अहिलेसम्म त्यही हो भन्ने कुरा होइन भन्छन् कतिपयले।
छैन के छैन। गगन
फेरि महेश बस्नेत पनि लखिटे युवाहरूको एकदमै ढुकढुकी भन्थे एमालेका युवाहरूको।
बेला हुन्छ, सबैको बेला सधैँ ढुकढुकी हुँदैन कि, त्यो पनि समयकाल परिस्थिति अनुसारको जो परिवर्तन हुँदैन त्यो चाहिँ नि समयले नै लात हान्छ। त्यो मलाई
सूर्य थापाको घर पनि जल्यो, विष्णु पौडेल झलनाथ खनालको श्रीमती जलिन्,
के कसो मान्छेलाई के कुनै मान्छेलाई के कुनै मान्छेलाई के होइन एउटा चाहिँ नि झलनाथ खनाल मलाई त्यो उहाँ पनि पूर्व प्रधानमन्त्री
माधव नेपाल घर पनि जल्यो, प्रचण्डको घर पनि जल्यो निवास।
तर मैले नबुझेको के हो भने अरू घर त अब जाने भयो, मान्छेलाई केही भएको भने मलाई त्यो छक्क लाग्यो सेक्युरिटीले गरेको के हो?
केपी ओली घर पनि जल्यो।
तपाईँको सेक्युरिटी रहेनछ नि त। के हो सेक्युरिटी भने? धमास त्यो जुग
होइन, प्रचण्ड घर जलाउनुलाई कसरी हेर्नुभयो तपाईँ?
होइन, सबैको चाहिँ केही ठुलो कुरो भएन
केपी ओलीको घर जलाउनुलाई कसरी हेर्नुभयो?
होइन। यो त टार्गेटै यो हो त। अब यो गणतन्त्र ल्याउने के ल्याउने के ल्याउने होइन, यो देशमा चाहिँ सबै मिली मिली रोटेपिङ जस्तै शासन चलाउनु त अब सिन्डिकेट थियो, यो सिन्डिकेट थियो एउटै हो, सबैको एउटै भने अनुहार मात्रै फरक पारेको कि मुखुन्डा फरक हो।
ए सिन्डिकेट जस्तो होइन यिनीहरूको, अधिकांश नेताहरूको बाहिर चर्चामा आएका थिए, तिनीहरूको घर जल्यो, सम्पत्तिमाथि तोडफोड भयो होइन,
खासै त्यो धेरै जले तोडफोड भए पनि धेरै सम्पत्ति हुँदैन कि त्यहाँ, खासै त्यो पर्दा जल्छ के जल्छ रङ जल्छ
ए क्षति हुँदैन त्यसो होइन। दीपक खड्का जो कुलमानलाई विद्युत प्राधिकरण कार्यक्रम निर्देशकबाट हटाउन हात धोएर लागेका थिए ऊर्जा मन्त्री, उनको घर पनि तोडफोड भयो, आगजनी भयो, पैसाका बिटा बिटा आकाशमा फाले मान्छेले।
भन्छ, त्यो देखिन्छ मिडिया सोसियल मिडियामा होइन। त्यसै हितमान शाक्यको पनि, हितराज शाक्यको पनि जलाए, हितेन्द्र
हो, हितेन्द्र देव शाक्य अहिलेको हो कार्यकारी निर्देशक।
उसको पनि जलाए।
अब अन्त्यमा छौँ भीम सर, धेरैले अहिले फेरि ओहो दुश्मनी त सत्तासँग मात्रै थियो तर सार्वजनिक सम्पत्तिमा थिएन, अब 30औं वर्ष लाग्न सक्छ, अब यो देश उठाउन फेरि जेएनजीहरूले कसरी उठाउन भनेर पनि चिन्ता जाहेर प्रकट गरेको देखिन्छ। अब तपाईँले देख्दा कसरी यो के हुन्छ, यो जुन ढङ्गको सम्पत्तिको आकलन 30औं खर्ब क्षति भयो भनिएको छ, यो सम्पत्ति जुन क्षति भएको छ त्यसलाई फेरि पुनर्निर्माण गर्न, फेरि नयाँ ढङ्गले देशको विकास अगाडि बढाउन कसरी अगाडि बढ्नु पर्ला?
घरहरू त तपाईँ यो आगोले मुस्लो धुवाँ धुस्लो भएको, खास गरी त्यहाँ डकुमेन्टहरू जलेको त्यो चाहिँ इनभ्यालुएबल भयो के। मुख्य कुरा हामी कहाँ हेर्नुपर्छ भने धेरै कुरा गरेर तपाईँको मोबाइल हराउँदा 50,000को मोबाइल होला महँगो भए न 10,000को मोबाइल हराउँदा तपाईँ त्यहाँबाट डेटा हराउँछ नि, तपाईँको सबभन्दा पीडा नै त्यही हुन्छ।
हो
त्यस्तो हामी यहाँ डकुमेन्ट हराउँदा कागज हराउँदा त्यो चाहिँ हाम्रै सम्पत्ति हाम्रै डेटाहरू हुन्छ त्यहाँ, त्योमा चिन्ता। घर के हुन्छ, घर कति जान्छ र? घर पर्दा जलेको हुन्छ, सोफा जलेको हुन्छ, 10, 20, 25 लाखको जल्यो होला, त्यो राज्यले अथवा जनताले चाह्यो भने त्यो बनाइहाल्छ होइन, कि बमै पड्काएको त होइन नि, भुइँचालो आएर घामै नलाने भए त होइन नि होइन।
हो हो हो
त्यो तपाईँलाई किन आगो भनेको डर लाग्दो चिज हो, आगो भएपछि मान्छे डराउँछ कि भएको छ त्यस्तो, झ्याल फुटेको छ, सिसा फुटेको छ भन्दामा त्यहाँदेखि तपाईँले एउटा के भने चिन्ता कहाँ ल्यायो भने हामी कति इन्सेक्योर छौँ कि, कति असुरक्षित रहेछौँ त हामी होइन।
हो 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 हो
देशको त्यत्रा त्यत्रा चाहिँ मुख्यालयहरू जो आर्मीले पुलिसले होइन सशस्त्रले यत्र चाहिँ 2-2, 3-3 लाख हाम्रो चाहिँ सुरक्षा अङ्गहरूका सुरक्षाकर्मीहरू छन्, यिनीहरूले गरेनन् भन्दाखेरि मनमा एकदमै आयो कि यति असुरक्षित छ, व्यापार असुरक्षित छ, व्यापारको के अरे तपाईँको घर असुरक्षित छ, मान्छे असुरक्षित छ भन्ने जुन आयो नि, यो खौफ भन्छ, यो सक हामी जीवन पर्यन्त नमरुन्जेलसम्म रहिरहन्छ।
हो
यो मलाई चिन्ताको विषय यति हो। यो बाटो, यो दिन, यो ल्याउनमा जसरी कुशासन गरियो, जसरी दमन गरियो, जसरी एक छत्र चाहिँ नि शासन गर्छु भन्ने ठान्यो, यहाँ कसैले चलाउन सक्नु भने यो सबै यिनका दोषी यो छ
होइन, चीन होइन यो देश, यो देश यस्तै कर्मचारी तन्त्र यही हो, यही हो संयन्त्र जनशक्ति। त्यसो यो देश पुनर्निर्माण हुन अब समय लाग्छ लाग्दैन?
होइन। मेरो हिसाबले यो जुन माहौल जो
7 दिनमा 21 तले कोरोनाको हस्पिटल बन्छ चीनमा, एक हप्तामा बन्छ, तर त्यो 21 तले हस्पिटल पनि यो देशमा 20 वर्ष लाग्छ।
हो भन्छ, मैले त्यो टेक्नोलोजी यो त चिनको टेक्नोलोजी ल्याए पनि हाल्छ नि, तपाईँले गर्नै पर्यो के, चिनले गर्न सक्ने नेपालले गर्न नसक्ने त्यही टेक्नोलोजी यहाँ ल्याएर चिनिया कम्पनी आयो भने त 2 दिनमा बनाइन्छ नि त।
यही पुस्ताले त्यो ढङ्गको आर्ट गर्नु पर्यो। हो हो
तपाईँ त्यो नसाने कि बनाउने भन्ने कुरा धेरै ठुलो कुरा होइन। यो घरबार भनेको बनाउँछ। तपाईँले गाजा पुरै सपाट भइसक्यो, 5 वर्षमा त गाजालाई एकदम विश्वको सबभन्दा राम्रो रिसोर्ट जस्तो सहर बनाउँछु भनेर त ल्याइरहेको छ अमेरिका।
हो
यसलाई आउँछ के तपाईँ न, मुख्य कुरा के भने जनताको मनमा तपाईँ मलम कति लाउनुहुन्छ कसरी।
हो
यहाँ तपाईँले छोड्नुहुन्छ सम्पत्तिको पछि मान्छे मार्नुभयो 21जना ड्याम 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 गोली, अब त्यो कसरी पूर्ति हुन्छ?
होइन, सिंहदरबारको डिजिटल डाटा त्यही त, तर मान्छे त फिर्ता ल्याउन सक्दैनौँ हामी।
घर त बनाउँछौँ भोलि, घर त बनाउनुहुन्छ भोलि, अब के अनि के गर्नुहुन्छ? अब तपाईँले यहाँ मान्छेले के भने मान्छेभन्दा घर प्रिय भएको छ क्या मान्छेलाई
हो, अहिले यहाँ सिंहदरबारका डिजिटल डाटा नष्ट नभएको दाबी, अदालतका ब्याकअप पनि सुरक्षित भन्ने समाचार आएको छ। भनेपछि यो त्यति धेरै क्षति बाहिर हल्ला चलेको जस्तो क्षति छैन है।
अहिले। होइन अब एनालग डकुमेन्टहरू भौतिक उयोहरू जान्छ होइन, अहिले डेटा सिस्टम इन्टरनेटमा सर्भरमा बस्या हुन्छ, तपाईँले त्यो धेरै चिन्तित हुनु परेन। तर हार्डवेयरहरू गयो भने खर्च लाग्छ नि, हार्डवेयरहरू नोक्सान भयो भने खर्च लाग्छ। त्यो चाहिँ डिजिटलको एउटा फाइदा के छ भने क्लाउडमा गए पनि बस्छ, ब्याकअप पनि राखिरहेको हुन्छ कि सबैको ब्याकअप, नत्र यत्रो तपाईँको सम्पत्ति हराउँदा हराउँदैन नि त। तपाईँ ह्याक हुन्छ सबै हराएको, तर रिकभर पनि हुन्छ नि।
मान्छे यो देश बन्न समय लाग्दैन। साँच्चै युवाहरू हिजोको जस्तो कुकर्ती नहुने हो भने अब साँच्चै जेएनजी पुस्ताले अथवा सबैको उनीहरूको प्रतिनिधित्व हुने सरकार गठन हुने अथवा उनीहरूको पनि सरकार प्रतिनिधित्व हुने अवस्था अथवा विज्ञहरूको, एलिटहरूको, इन्टेलिजेन्ट व्यक्तिहरूको नेतृत्व आउने अवस्था आयो भने देश बन्न लाग्दैन। हिजो त 30औं वर्ष 10 वर्षमा देश कायापलट गर्न सकिन्छ होइन सर?
देश किन देश किन बनेर त्यो बाधक को भन्ने हेर्नुहोस्, क्लियर हुन्छ।
अहिले चिन्ता गर्नु पर्दैन, यति क्षति हुँदा चिन्ता गर्नु पर्दैन।
तपाईँ होइन, यता तपाईँ गइ हिँड्नु भएको छ, एउटा पाइपमा चाहिँ नि पाइपबाट पानी गएन भने सबै पाइप फुटाल्नु हुने, कहाँ कहाँ जाम छ त्यहाँ हेर्नुहुन्छ नि, त्यो जाम हेर्ने ठाउँ जस्तै यो देश विकास नहुनुमा, बर्बाद हुनुमा कुन कसले जाम गर्यो भने हेरेपछि त्यहाँ जाम त तपाईँले फालिसक्नुभयो।
हो, यो क्षतिमा चिन्ता मान्नु पर्दैन।
एकछिन जाम त तपाईँले फालिसक्नुभयो नि। अब सुचारू जान्छ के, ढलमा पानी बग्छ। अब रहेको कुरा पनि अब यसलाई यही बगेर मात्रै त पर्याप्त अगाडि लाने रिकन्स्ट्रक्सनको जुन तपाईँले कुरा उठाउनु धेरै ठुलो भौतिक क्षति होइन अझै, ए केही होइन।
बम पड्क्या होइन,
त्यो घर बनायो अहिले तपाईँले 10 दिनमा शान्ति भयो भने 10 दिनमा पेन्टिङ गरेर राम्रै हुन्छ। आगा डकुमेन्ट जल्यो, पर्दा जल्यो, डकुमेन्ट जल्यो, सोफा जल्यो, रङ जल्यो, धेरै चाहिँ नि।
त्यति मात्रै हो।
म त इन्जिनियर मान्छे, मलाई थाहा छ नि कसरी जान्छ।
हो, बाहिर हल्ला गरे जस्तो त्यो क्षति भएको छ, 30औं खर्ब क्षति भयो, यो देश युक्रेन, प्यालेस्टाइन, हमास बन्यो,
सिसा फुटे हल्ला होइन छैन के छ
गाजा क्षेत्र जस्तो बन्यो भन्ने
बने त कहाँ के तपाईँको त्यो कसो भने
असफल हुने दिशातिर यो देश गयो भन्छन्।
अब एउटा कुरामा तपाईँ
देशभर अब भोलि बिहान 6 बजेसम्म नेपाली सेनाले कर्फ्यू आदेश जारी गरेको अवस्था, एकदमै सेक्युरिटी टाइट छ। हामीले तपाईँसँग आउन पनि निकै सुरक्षा चुनौती झेल्दै आउनु पर्यो। भनेपछि यो देश अब के सेनाको हातमा गएर अलिकति फेरि नयाँ ढङ्गको निरङ्कुशता आउने हो कि तपाईँले देख्दाखेरि कसरी हेर्नु भएको छ?
यस होइन, सेनाले संरक्षक हो अहिले।
हो
सेनाले सबैले सहयोग गर्नुपर्छ, सेनाले भने पनि मान्नुपर्छ, तोडफोड ट्याप्पै बन्द गर्नुपर्छ।
ओहो,
अब जति गर्नुभयो तपाईँको आक्रोश, अब तपाईँको रिस मन मरेको हुनु पर्यो।
सेनाले पनि अब सार्वजनिक रूपमा सम्पत्ति तोडफोड गर्ने, लुटपाट गर्नेलाई कडा कारबाही, त्यो भनेको गोली हान्नेसम्म आदेश छ।
अझै त्यही पनि कस्तो भने अझै तपाईँको गोली कहीँ हानेको छैन, तोडफोड पनि भएको देखिन्छ होला।
हो
तर के भने अझै यहाँ इमर्जेन्सी लागेको छैन, संविधान उही छ होइन, कानुन नियमहरू यही छ।
हो
कसैले केही कानुन नियम संविधान मिच्यो भने फेरि जवाब दिनु गाह्रो छ। कसैले सेना भन्दैमा गोली हान्ने, यो सिडिओले कर्फ्यू लगा के अरे गोली ठोक भने जस्तो होइन, होइन कि सिडिओले भन्नु पऱ्यो गोली हान्न, होइन।
हो हो हो
अहिले सिडिओ पनि छ नि त, नागरिक प्रशासनले चलाउने हो नि त होइन। तर के भने नागरिक प्रशासन प्रहरीहरू नभएको हुनाले सेनाको कुरा एउटा सेनाले तदर्थ भनौँ न केही समय फर the time being तपाईँलाई मिलाउँछ, सबैले यसको उहाँको सेनाको कुरा सुन्नु पऱ्यो, प्रधान सेनापतिलाई सहयोग गर्नु पऱ्यो र यसलाई राम्रो शान्तिपूर्ण ट्रान्जिसनमा लगेर यो देश तैँले नै चलाउनुपर्छ, मैले नै चलाउनु पर्छ, जिद्दी सबैले छोड्नु पऱ्यो।
हो हो।
जनताले झोले भन्छन्, जुन तरिकाले तिकडमबाजी गरेर होइन गर्नु पऱ्यो, सहकारी हुनु पऱ्यो।
लेटेस्ट पुस्तासँग सहकारी हुनु पर्यो,
उसले चाहिँ पुरानो जेनेरेसनले के भन्नु पऱ्यो भने हामीले गल्ती गऱ्यौँ, माफी माग्नु पऱ्यो, अब हामी आउँदैन, हामी नयाँ पुस्तालाई दिन्छौँ भन्नु पऱ्यो। दलका नेतृत्वबाट राजीनामा दिएको हुन्छ,
आफ्नो पिवा जस्तो गर्नु भएन, होइन, पैतृक सम्पत्ति जस्तो गर्नु भएन।
दलको नेतृत्वबाट राजीनामा दिनु पऱ्यो। अहिले कसैले राजीनामा दिँदा प्रधानमन्त्री पनि दिनेवाला थिएन कि त्यो त सबै बर्बाद भयो गयो भएपछि दिएको हो, अहिले पनि कार्यभाग उही नै छन् होइन।
हो,
यो सबै कुराको केही पनि भएको छैन, अझै केही भएको छैन यहाँ। तपाईँ अचम्म कुरा के छ भने कसैले राजीनामा दिएछ?
छैन।
प्रधानमन्त्रीले दिएको त काम चलाउ त उही हो त।
हो, हजुर,
अर्को प्रधानमन्त्री भइसकेपछि बल्ल मन्त्री परिषद अर्को हुन्छ, काम चलाउ सरकार उही हो।
अहिले काम चलाउ सरकारमा छ, तर अधिकांश मन्त्रीहरूले राजीनामा दिइसकेका छन्।
अहिले उसै मन्त्रीको राजीनामा हुँदा काम चलाउ सबै सके, ती त गइसके, सबै काम चलाउ भइसक्यो।
ए, प्रधानमन्त्रीले दिइसकेपछि सबै सकिहाल्यो। हो, ऊ सबै काम चलाउ भए।
अब के भने अझै कसैले गल्ती गरे, हामीले गर्दा यस्तो भयो भनेको छैन, दुःख व्यक्त गर्दछु, मान्छे गोली चल्यो अनाएको। अझै तपाईँको त्यो दिन जुलुस हुनु अघिल्लो दिन गएको 5-6 महिनाको भिडियो हेर्नु सबैको के के भन्ने छ भनेको छ होइन। तपाईँको अहिले यो त तपाईँ फेरि इन्टरनेटमा छ नि, इन्टरनेटबाट चाहिँ त भाइरल गरिरहन्छन् के, अब त्यो कसैले हटाउनु पनि सक्दैन, डाउनलोड गरेर चाहिँ के गरेर चाहिँ हैरान पारिदिन्छ नि।
होइन, तपाईँले अस्ति नै पनि भन्नुभएको थियो जस्तो टिकटक पनि नियमन गरेर अब मैले सुनेअनुसार 32 लाख भिडियो सरकारको आलोचना गर्ने भिडियोहरू डिलिट गरियो भन्ने कुरा छ। अब सूचना गुनासो सुन्ने अधिकारी नियुक्त भएपछि टिकटक सुचारू भयो। फेसबुक र युट्युब बन्द गर्न खोज्ने सरकारको नियत पनि सूचीकरण र दर्ता एउटा बहाना हो, तर सरकारको आलोचनामाथिको प्रतिबन्ध हो, होइन?
बस हो, तपाईँले देख्नु भएन, तपाईँहरू अनलाइनहरू सिडिओको दर्ता गरेर भन्दैन।
त्यही हो। अनि त्यो त सिधै सुरक्षा निकायको हातमा जाने भयो।
तपाईँ त्यहाँ तपाईँको संसदमा भएको त्यो सोसियल मिडियाको त्यो त पत्रकार महासङ्घले विरोध गरेको छ नि, अब जुन प्रस्ताव ड्राफ्ट लिएर गएको छ होइन।
हो,
तपाईँ यो सबै कुरा हेर्दाखेरि प्रश्न के हो भने राम्रै नियत भए पनि जुन पात्रहरूको कुनियत भएका पात्रहरू भन्ने मान्छेमा दिमागमा परिसक्यो नि, ती पात्रहरूकोले राम्रो काम गरे पनि राम्रो मान्न छोडिसक्यो के, त्यो भने तपाईँ आउटडेटेड भइसक्यो, खत्तम भइसक्यो
होइन, योगेश भट्टराईले अब एमाले केन्द्रीय सचिव हुनुहुन्छ, उहाँ खरानीबाट उठेर देशको पुनर्निर्माण गर्नुपर्छ, जेनजीको माग पनि सम्बोधन गर्नु भन्नुभयो। उहाँ चाहिँ अलिकति सकारात्मक रूपमै यो होइन,
होइन। न यो अर्को उल्टा भनेर कहाँ हुन्छ?
तर शङ्कर पोखरेलले त हामी पुनः फेरि हामी जाग्नेछौँ, एन मर भने हामी जाग्नेछौँ।
ठिकै छ, जाग्नु त अब जागेर गरेको राम्रो हो भने त्यसमा गल्ती कहिले महसुस गरेन?
जेनजीको पुस्ताले झन् नरसंहार, जेनजी पुस्तामा नरसंहार हुने राज्यले गर्यो होला, तर सार्वजनिक सम्मति गरेर अर्को देशमै असफल राष्ट्र बनाउनुतिर लग्यो भन्ने पनि उनीहरूको तर्क छ फेरि।
सबै भयो, सबै भयो त, भएको त आक्रोशमा भएको छ नि त।
हो, शेरबहादुर देउवाले त हेर्नुहोस् त, सेना हेलिकप्टर गएर देउबा पत्नीलाई उद्धार गरेर हस्पिटल लान खोज्दा समेत त्यहाँ निकै समय त्यहाँ उनीहरूको उद्धार हुनै सकेन।
तपाईँले
रोइ कराई गर्नु पर्यो, हार गुहार गर्नुपर्ने स्थिति आयो शेरबहादुर देउवा पत्नीको।
सबैभन्दा कारुणिक दुखान्त चाहिँ नि देउबा फ्यामिलीकै भएको देखिन्छ अहिले, अरू कोहीलाई केही भएको छैन,
होइन, प्रचण्ड कहाँ छन् अहिले तपाईँले देख्दा सुन्दा?
त्यो थाहा छैन। मलाई लाग्छ कुनै सैनिक मुख्यालयमा कतै होला।
ओली पनि त्यतै होला नि?
ओली र राष्ट्रपति त भैरवनाथ गढ
ए त्यही हो होइन, सेनाले नै सुरक्षा गरिरहेको छ,
अनि गर्नै पऱ्यो नि। अब तपाईँको कहाँ भाग्ने त एयरपोर्टै बन्द छ नि त, हिजोदेखि यही गरेर एयरपोर्टै बन्द गरिरहेको छ त अब कसरी भाग्छ?
भाग्ने स्थिति त आएन। भनेपछि अब तपाईँले देख्दा प्रचण्ड, ओली र देउबा अब दोहोरिनन् नेपालको राजनीतिमा तपाईँले?
अहिले प्रचण्ड ओली त बुढो भए, उनीहरू दोहोऱ्याउने आफू लाग्ने ओली अर्को प्रचण्डजी, उहाँहरूले अब के भन्नु पऱ्यो भने हामी छोड्यौँ, यही त हो नि माग।
शेरबहादुर देउबा र ओली।
त्यो माग मैले पहिलेदेखि गरिरहेको छु, त्यो बुढाबुढीहरू छोडिदिनु, तपाईँलाई म सम्मान गर्नु, तपाईँ योगदान बलिदान त्याग तपाईँले गर्नुभएको जे ल्याउनु भएको छ आजसम्म जहाँसम्म यात्रा गराउनु भयो त्यो यात्रा ठिक छ भन्दाखेरि उनीहरूलाई त नमरेसम्म नगर्ने नछोड्ने रे। अझै दुईचोटि प्रधानमन्त्री हुनु छ भन्ने एउटाले अझै 20 वर्ष कुरै नचिया भन्ने, एउटाले म गयो भने त देशै खत्तम भएछ भन्ने, यही गरेको त्यो त के देख्यो भने म बाँचुन्जेल अरूले चुक पनि नगर है भने
होइन, अब प्रचण्डले पनि कहीँ ठाउँबाट सब समाचार आएको थिए, जनयुद्ध जस्तै अर्को आन्दोलन गर्नु आवश्यक छ, तयार हुनु भन्ने कुरा आयो। यो के भन्नु खोज्नु भएको?
होइन। त्यो त गरे, यो त सबै सत्ताबाट गरिरहेको थिएँ नि, सत्ता बाहिर भएर गऱ्यो भने गर्लान्। अब त्यो त हामीले सक्ने गर्ने हो त, तपाईँले गर्नुभयो त 10 वर्ष गर्ने हो, 10 वर्ष गर्नुभयो त फेरि लड्यो नि त, अब कति वर्ष गर्नुहुन्छ?
जनताले साथ दिए गर्ने हो।
अब त सबैको एक एकजनाको पात्रको थाहा छ, कति सम्पत्ति छ, के छ, कहाँ छ, सबैलाई थाहा भइसक्यो। अब तपाईँको हिजोको प्रक्रियाले हुँदैन, त्यो खालि एउटा मान्छे तितर बितर नहोस्।
मान्छे अब देश बनाउने समय आयो, देश बन्न पनि बन्छ होइन। अब यिनीहरूको तीन दलीय सिन्डिकेट अब चल्दैन।
देश बन्छ होइन, देश बनाउने जिम्मा नयाँ पुस्तालाई दिने हो, उनीहरूकै भविष्य हो, हामीलाई चाहिएको छैन। हामीलाई चाहिँ ढेँडो खाएर पनि भुइँमा गुन्द्रीमा सुतेर पनि हामी जीवन कटाइदिन्छौँ।
अब देश सङ्घलेला त सर, अब सेनाको अहिलेसम्म भोलिसम्म कर्फ्यू छ।
अब यो हेर्नुहोस्, अन्तर्राष्ट्रिय
अब अहिले महानगरले पनि ओभरपुरको सिंहदरबार अगाडि, संसद भवन अगाडि सरसफाइ गर्न खोजेको भन्ने कुरालाई मान्छे बिस्तारै अब देश सँगालिँदैछ।
यो आक्रोश हो नि त, यो आन्दोलन भनेको क्रान्ति भनेको केही समयपछि नर्मलमा जान्छ नि। यदि तपाईँलाई एकचोटि बिरामी भएर एकदम ब्लड प्रेसर र सुगर हाई भयो भने हस्पिटलाइज हुनु भएन, मरिहाल्यो त होइन नि। हस्पिटल जानुहुन्छ, डाक्टरले हेर्छ, यो गर्छ, खुवाउँछ, अनि नर्मल फेरि ठिक्क भएर अलिअलि औषधि दिएर घर फर्के जस्तै यो क्राइसिस हो, एक्युट भयो, यो चाहिँ धेरै दिन जाने होइन। 24 घन्टामै यो साम्य पनि भइसकेको छ होइन। काठमाडौँ वरिपरि सेक्युरिटी नै नभएको कारणले मान्छेले त्यो गरे। अब 50 1 लाखौँ मान्छेहरू एकैचोटि ओर्लेपछि कहीँ पनि केही लाग्दैन, क्रान्ति भने त्यही हो हेर्नुहोस् होइन, परिवर्तन।
हो
तर केही पनि कुनै पनि आधारहरू अहिले विद्यमान परिस्थिति हिजोको जे छ त्यही नै हो। खालि एउटा के नयाँ भयो कि अब सेनाले बाहेक सेक्युरिटी छैन, सरकार छैन, सेनाले चाहिँ नि मिलाइदिनु पर्ने, सबैलाई सम्झाइ बुझाइ गरेर गरिदिनु पर्ने, गार्जियनको होइन त्यो हुन्छ कि मानवको स्वभाव नै, त्यही भएर त कर्फ्यू लगाइन्छ
बिस्तारै ट्र्याक लिन्छ देशले, त्यो ढुक्क हुनुहुन्छ, विश्वस्त हुन्छ, बिस्तारै देशले ट्र्याक लिन्छ। घनश्याम भूषालले भन्नु मेरो पुस्ताको हुनु नालायकीप्रति म लज्जित छु, माफी माग्छु भन्नुभयो घनश्याम भूषालले, एग्री समाजवादी नेता एमाले।
हो। यो ढिला भन्ने हो, म लज्जित हो, म लज्जित मात्र होइन, छोड्नुपर्छ पद पार्टीबाट, सरकारबाट।
यो सबैले भन्नुपर्छ यो।
अब म सन्यासीले अब तपाईँको गार्जियन भएर बस्छु, रिटायर्ड हुनु पऱ्यो क्या, जानुहोस् भन हो।
अब देश नयाँ श्रृङ्खला पुग्यो जेनजीको आन्दोलनपछि भन्नुभयो उहाँले।
अब जेनजेडलाई सहयोग गर्नु पऱ्यो, माया गर्नु
सर्वोच्चको डाटा सेन्टर समेत ध्वस्त हुँदा शून्य अवस्थामा पुग्यो न्यायालय भन्ने कुरा आयो। सर्वोच्चको डाटा सेन्टर समेत ध्वस्त हुँदा शून्य अवस्थामा पुग्यो न्यायालय भन्ने कुरा आयो, कसरी हेर्नुहुन्छ?
छैन भने नि त त्यो केही भएको छैन। डाटा सेन्टर कसरी ब्याकअपमा भइहाल्छ नि, हुँदैन त्यो हार्डवेयर गयो होला होइन, ब्याकअपमा हुन्छ क्या त्यो। अब जुन ब्याकअपमा जुन राखेको छैन सफ्ट कपी हार्ड कपीहरू त्यो कविहरू भयो होला। त्यसरी चाहिँ नि अब आजकल सब डिजिटाइज छ नि त अदालत पनि, हामी सबै सूचनाहरू डिजिटाइज आउँछौँ, हामी वेबसाइटमै हेर्छौँ होइन। त्यो छ के त्यो धेरै त्यो तपाईँको फ्याक्ट्रीमा टाइपै गर्छन्, कम्प्युटरबाट गर्छ, कम्प्युटरबाट आदेश गर्छन् होइन। त्यो डेटा हुन्छ, ब्याकअपमा हुन्छ, भइहाल्छ।
ए वेबसाइटमा त्यसको भइहाल्छ होइन।
त्यो अरू कुराहरू छ नि, हाजिरी रजिस्टरहरू
तर दसौँ हजार डाटा गुम्यो भन्ने कुराहरू आइरहेको छ।
जान्छ। अब अलिकति नोक्सान त भयो नि।
हस्, धन्यवाद सर।
हस्, धन्यवाद।